छोटो भनाइ पनि गर्छु है, म धेरै बोल्न चाहदिनँ। र आजभन्दा 2068 59तिर होला, त्यो बेलामा हामीले हाम्रो ग्रुप थियो यहाँ, अनि यो नौबिसेमा, र हाम्रो यो झुन्डबाट चाहिँ यहाँ जुन राजकुमार भाइ बिरामी हुनुहुन्थ्यो, अनि बिरामीको लागि प्रार्थना यो बाटो हुँदै गए, अनि आउने जाने प्रार्थना गरिदिने होइन। त्यसरी अब प्रार्थना गर्ने क्रममा चाहिँ अनि निको हुनुभएको थियो। अनि त्यसैबाट चाहिँ यहाँ हाम्रो यहाँ प्रेम परिवार बुवाले उहाँको परिवारले सबैले अनि ग्रहण गर्नुभयो। र त्यसै मार्फत चाहिँ उहाँहरू हाम्रो साथमा आउनुभयो, प्रार्थना अनि सङ्गति पनि सुरु हुँदै गयो होइन। अनि त्यसपछि हामीले लगातारै 2061 62 सालतिर चाहिँ हामीले छोडेको थियौँ। छोडेर हामी आदमघाटमा अनि त्यस्तै यो चितवनमारीतिर हामी सेवागाईको क्षेत्रमा गएको थियौँ हामी। अनि अहिले सेवागाईको क्षेत्रमा क्रममा म निस्केर गएँ है, अनि विदेश पनि गएँ म। अनि त्यसपछि अचानक भनौँ र यहाँ बित्नुभन्दा अगाडि चाहिँ मलाई बाइबल कलेजको अब यो 3 वर्षको ट्रेनिङ सेन्टरमा ट्रेनिङमा बोलाउनु भयो मलाई है, यहाँ हाम्रो सालो भाइ सालोले। अनि म अनि अचानक आयो, अनि ट्रेनिङमा आयो, अनि अचानक चाहिँ यहाँ हाम्रो प्रेम पास्टर बुवा भेट भयो है। अनि मलाई धेरै खुसी लाग्यो है, धेरै खुसी लाग्यो। अनि 20 वर्ष अगाडि मैले प्रभुमा ल्याएको र 20 वर्षपछि मैले अचानक भेट हुँदा धेरै खुसी लाग्यो है। अनि मैले उहाँलाई सम्झाएको थिएँ होइन। अनि हिब्रू 3:6 भनेको हामी पाउँछौँ वचनमा, त्यहाँ चाहिँ अनि विश्वासलाई थामिराख्नु भनेको छ। अनि मैले त्यहाँ उहाँलाई चाहिँ मैले अझै वचनहरू थप्दै गएको थियो होइन। अनि विश्वासलाई हामीले थामिराख्नुपर्छ है। तपाईँ अब धेरै अब यताउता सेवाकाईमा धेरै लाग्नुभएको रहेछ, मलाई धेरै खुसी लाग्यो भनेर चाहिँ मैले धेरै अब वचनबाट पनि शब्दहरू सुनाएर चाहिँ मैले उत्साह दिएको थियो। र उहाँले झन् अझ खुसी भएर चाहिँ मैले त हेर्नुहोस् चन्द्र सर, तपाईँ मार्फत मैले यति मण्डली स्थापना गरेँ, मैले यति अब मैले गर्नुपर्ने कामहरू प्रभुको निम्ति गर्नुपर्ने कामहरू मैले धेरै गरेको छु, हेर्नुहोस् आउनुहोस् है, यसपालि चाहिँ क्रिसमसको बेलामा आउनुहोस् र तपाईँको परिवार पनि आउनुहोस्, तपाईँको मार्फतद्वारा चाहिँ हामीले यति जनहरू बनाएको छौँ, 4-5वटा मण्डली अथवा उहाँले कहाँ कहाँ के के गर्नुभएको छ होइन। अनि जे भए पनि उहाँले ठुलो काम गर्नुभएको छ प्रभुको निम्ति भनेर। र उहाँ बित्नुभन्दा अगाडि पनि अझ मलाई उत्साह दिनुभएको थियो कि हेर्नु चन्द्र सर, र तपाईँले जसरी योगदान दिनुभएको थियो म अझै प्रभुमा अझ अगाडि बढ्दैछु र अब म बुढेसकाल पनि भयो, अब म मेरो 4-5वटा मण्डली छ र म अब बुढेसकाल पनि भयो, अब म धेरै सेवाकाई गर्नु पनि सक्दिनँ र म अब बुढेसकालमा चाहिँ अब बप्तिस्मा के अरे यो प्रभु भोजहरू दिने इत्यादि सानोतिनो कसरी हुन्छ मण्डलीलाई उचाल्ने, विश्वासमा अगाडि बढाउने कुराहरू मात्रै गर्छु, अब म धेरै काम गर्न सक्दिनँ चन्द्र सर भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यो अहिलेको पनि सम्झिरहेको छु। अनि मलाई कस्तो कस्तो मनमा लाग्छ होइन, तर पनि उहाँले बोलेको वचनहरू म एकदम याद भइरहेको हुन्छ कि अब 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, 20 वर्षपछि अचानक भेट हुँदाखेरि चाहिँ अनि हाम्रो त्यस्तो कुराहरू अनि गन्थन मन्थन हुन्थ्यो। र मैले पनि धेरै यो धार्केतिर, यो नौबिसेतिर, यो यहाँ यो एरियामा अनि कतिजना विश्वासी छ त भनेर मैले धेरै प्रश्नहरू गर्थ्यो अनि गन्थन मन्थन गर्थ्यो होइन। अनि यस्तै सेवाकाईको कुराहरू मात्रै गरिरहेको थियो। अनि अब अचानक अब त्यसरी नै अब प्रभुमा चाहिँ अब अगाडि बढ्दैछु भन्ने कुराहरू पनि गर्नुभयो। र तालिममा अब पूर्वमा अब तालिममा जाँदाखेरि पनि अनि आउनुहोस् सर, चन्द्र सर, तपाईँ मेरो कोठामा आउनुहोस् है, तपाईँ मेरो कोठामा आउनुहोस्, हामी तिता मिठो गफ गर्नुपर्छ, कुरा गर्नुपर्छ, सेवकाई गर्नुपर्छ, सेवकाईको कुराहरू गर्नुपर्छ, आउनुहोस् भनेर। अनि म उहाँको कोठामा गएको थिएँ र उहाँले मलाई बोलाउनु भयो, ठिकै छ, अनि म तपाईँको कोठामा जाउँला भनेर है। अनि यस्तै अनि कोठामै बसेर अनि प्रभुको बारेमा है अनि उत्साहको कुराहरू कुरा गर्दै थियो र त्यसरी कुरा गर्दै थियो र सँग अब ट्रेनिङको अब काम ट्रेनिङ हुँदै जाँदै गर्दाखेरि अचानक अब प्रेसरले हान्यो है। अनि मैले पनि धेरै अब यहाँ राजन भाइ र म पनि मिलेर अब तिन रात चाहिँ म सुत्न पनि पाएन है, राजन भाइ र म। अब राजन भाइ र म चाहिँ 3 रात सुत्न पाएन र मैले यहाँसम्म ल्याउनलाई पनि मैले धेरै दुःख कष्ट गरेको छु है राजन भाइसँग। अनि राजन भाइले पनि मलाई धेरै धन्यवाद दिनुभयो, अनि तपाईँ नभएको भए मलाई धेरै गाह्रो हुन्थ्यो हेर्नुहोस् भनेर अनि भन्नुहुन्थ्यो है। अब उत्साहको कुरा के भन्न चाहन्छु भने अर्को एउटा कुरा चाहिँ 20 वर्ष अगाडि मैले जुन शब्द बोलेको थियो नि त्यो शब्द उहाँले ख्याल गरिरहनु भयो रहेछ है। अनि मैले 20 वर्ष अगाडि चाहिँ मण्डलीमा उहाँलाई के भनेको थियो भने, अनि उहाँले चाहिँ मण्डलीको व्यवस्थापनहरू गर्नुहुन्थ्यो कि, अनि मैले 20 वर्ष अगाडि चाहिँ चन्द्र सर तपाईँले मलाई 20 वर्ष अगाडि तपाईँमा चाहिँ व्यवस्थापन मण्डलीमा कसरी व्यवस्थापन गर्ने छ त्यो वरदान चाहिँ छ है भनेर तपाईँले भन्नुभएको थियो। त्यही वरदान मैले आज चलाएर यतिजना विश्वासीहरू ल्यायो है, यतिजना मण्डली ल्यायो भनेर भन्नुहुन्थ्यो कि। अनि उहाँले त्यो सम्झिराख्दा अनि ओहो मैले बोलेको कुरा पनि सम्झिरहनु भयो रहेछ भनेर मलाई धेरै खुसी लाग्यो है। अनि यसरी धेरै तिता मिठा कुराहरू धेरै कुराहरू चाहिँ गर्न पाएँ। अब कुरामा कुरा गर्दा धेरै छ है, तर उहाँले गर्नुभएको कुराहरू, यो उहाँले गर्नुभएको योगदानहरू अनि धेरै छ। तर म आज यो छोटो अब कुराहरू चाहिँ राख्दै म यहाँबाट बिदा भन्न चाहन्छु है। हुन्छ, जय मसीह।